एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना। सम्माननीय देवराज घिमिरे, प्रमुख अतिथि, सभामुख प्रतिनिधि सभा, डाक्टर।
यो सम्मान पत्र प्रदान गरिदिनु हुन म आजको कार्यक्रमका प्रमुख अतिथि सम्माननीय देवराज घिमिरेज्यूलाई अनुरोध गर्छु। सम्मान पत्र समर्पण गरिएको छ।
नमस्कार। यस कार्यक्रमका अध्यक्षज्यू र भानु प्रतिष्ठानका अध्यक्षज्यू पनि र सम्माननीय सभामुखज्यू, प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू अनि प्रज्ञा प्रतिष्ठान साथै भानु प्रतिष्ठानका सबै पदाधिकारीज्यूहरूलाई मैले एक मुष्ट अभिवादन गरेँ। केही दिन अगाडि मेरा मित्र तुलसी भट्टराईज्यूबाट यो कार्यक्रमको बारेमा मलाई सूचना मिल्यो। म आश्चर्यचकित भएँ। मलाई अलिकति आश्चर्य, अलिकति हर्ष, अलिकति अब के भने त्यस्तो लाग्यो, किनभने यो मैले कल्पना नै नगरेको एउटा सम्मान हो। अनि फेरि पछि आफूले आफूलाई चित्त बुझाएँ, गैर नेपाली मातृभाषी भएर पनि नेपाली भाषाको लागि मैले आफ्नो जीवनमा के गरेको रहेछु, गरेँ भन्दिनँ म, के गरेको रहेछु भन्ने ठाने। अनि कसैले नसुन्ने गरी आफूले आफूलाई धन्यवाद पनि दिएँ। उदाहरणको लागि म स्कुलमा जाँदाखेरि नेपाली भाषा सिक्नको लागि, नेपाली भाषा बोल्नको लागि हामीलाई एक प्रकारले भनौँ न कडाइ गरिन्थ्यो। अहिले बोर्डिङ स्कुलमा अङ्ग्रेजी बोल्न कडाइ गरे जस्तै नेपाली बोल्नलाई कडाइ गरिन्थ्यो। त्यसरी नेपाली सिकेँ मैले। अनि स्कुलहरूमा त म भन्दिनँ, तर विश्वविद्यालयमा 38 वर्ष अविच्छिन्न रूपमा नेपाली भाषा पढाएँ। नेपाली भाषा मात्रै पढाएन, नेपाली मातृभाषीहरूलाई पढाएँ मैले। म मेरा विद्यार्थीहरू, मेरा मित्रहरूलाई के भन्थेँ भने, म तपाईँ जति स्पष्ट रूपमा बोल्न सक्दिनँ, किनभने यो मेरो मातृभाषा होइन, तर तपाईँहरूभन्दा कम चाहिँ लेख्दिनँ, किनभने मेरो लेख्ने अभ्यास छ। तर दुर्भाग्य यो भयो, मेरो लेखाइ चाहिँ मैले बहुतै कम छपाएँ, प्रकाशित गरेँ, त्यसले गर्दा मेरा लेखाइहरू बाहिर आएन। तर मैले 38 वर्ष त्रिभुवन विश्वविद्यालय नेपाली पढाएँ। त्यति मात्र नभइकन जर्मनीका 4वटा विश्वविद्यालयहरूमा नेपाली भाषा र नेपाल सम्बन्धी विषयहरू पढाएँ। धेरै जस्तो विश्वविद्यालयमा एकै सेमेस्टर पढाएँ। बोन विश्वविद्यालयमा म त्यहाँ राजदूत हुँदाखेरि 3 सेमेस्टर पढाएँ। र त्यो बोन विश्वविद्यालयमा कसैले पढाउँछ भने नेपाली भाषाको पाठ्यक्रम पनि हामीले तयार गऱ्यौँ। नेपाली भाषाको पाठ्यक्रम तयार गरेर म आफैले 3 सेमेस्टर पढाएँ। नजिकैको हाम्रो छिमेकी देश भारतको सिक्किममा पनि नेपाली भाषाको पाठ्यक्रम निर्माणको लागि नेपालबाट जाने समूहमा म थिएँ र त्यो नेपाली भाषाको पाठ्यक्रम त्यो विश्वविद्यालयको लागि तयार गरेँ। यी साना तिना कामहरूले गर्दाखेरि होला सायद मैले नेपाली भाषाको सेवा गरेँ भन्ने मित्रहरूले ठान्नुभयो र मलाई यसको लागि छान्नुभयो। नत्र भने म एउटा किसानको छोरो, साँच्चै भन्यो भने म एउटा लाउरेको छोरोले यो सम्मान अथवा यो उपाधि पाउनलाई योग्य थिइनँ। तर आज यो काठमाडौँको सडकहरूमा यो प्रतिष्ठानको प्राङ्गणमा जुन मलाई सम्मान गरियो त्यसको लागि म अत्यन्त गर्वान्वित छु र अलिकति आश्चर्यचकित पनि छु। त्यसको लागि समितिका सबै साथीहरू र प्रज्ञा प्रतिष्ठानका मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै एउटा कुरा, मैले जुन पत्र पाएँ त्यो पत्रमा प्रतिष्ठानको, भानु प्रतिष्ठानको माथिदेखि तलसम्म नाम हेर्दाखेरि जम्मा एकजना हंसवती कुर्मी अनि तल पुच्छरमा श्रीराम राई, गैर नेपाली भाषीहरू भेटेँ। मेरो अनुरोध चाहिँ के छ भने यो प्रतिष्ठानमा पनि नेपाली भाषीदेखि बाहेक अरू गैर नेपाली शेर्पा, गुरुङ, मगर, राई, लिम्बू एक दुईजना समितिमा समावेश गर्न पाइयो भने अहिले त समावेशी हुन्थ्यो र उहाँहरूलाई पनि भानुभक्त हाम्रो राष्ट्रकवि हो, राष्ट्रभाषाका सेवक हुन् भन्ने अनुभव हुन्थ्यो। यो एउटै मात्रै जातिले भन्दाखेरि अलिकति नमिठो सुनिन्छ, एउटै मात्रै जातिले एउटै मात्रै समूहले उठाइराख्ने होइन, यो सबै नेपालीले उठाउने हो। जस्तो कि दार्जिलिङमा, आसाममा, सिक्किममा छ। मैले त्यो लिस्ट हेरेपछि मलाई त्यो लाग्यो। मैले फोन गरेर पनि त्यो दुईजनालाई सोधेँ।
तपाईँहरूले कसरी यहाँ प्रवेश पाउनुभयो? उहाँले अलग अलग जवाब दिनुभयो, त्यो जवाब त म यहाँ भन्दिनँ, तर हाम्रा डाक्टर साहब अध्यक्षज्यूलाई भन्छु, सम्भव भयो भने यसमा त नहोला, तर अरू कमिटी बन्दाखेरि कमसेकम अरू भाषीहरूलाई पनि यहाँ समावेश गराउनु उचित हुन्छ कि भन्ने मेरो राय हो। यति छिटो कमेन्ट गरेर मैले संक्षिप्त मेरो विचार यति व्यक्त गरेँ। एकचोटि फेरि दुवै प्रतिष्ठानका अध्यक्षहरू, दुवै प्रतिष्ठानका पदाधिकारीहरूलाई म धन्यवाद दिन्छु र तपाईँहरू आज यति एउटा बिहानै यति आइदिनु भयो, कमसेकम यसमा समावेश भइदिनु भयो, खुसी लाग्यो। तपाईँहरू सबैलाई म एकमुष्ट हार्दिक धन्यवाद दिई मेरो संक्षिप्त मन्तव्य यहीँ नै समाप्त गरेँ। मलाई आशा छ संक्षिप्त नै भयो होला। धन्यवाद।